नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। यस कार्यक्रममा हामी महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्ने गर्छौँ र यस सन्दर्भमा आज हामी सम्बन्ध विच्छेद र यससँग सम्बन्धित कानुनी व्यवस्थाका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता सरला मोक्तान। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
जस्तो सम्बन्ध विच्छेदलाई चाहिँ हाम्रो कानुनले चाहिँ कसरी परिभाषित गरेको छ?
अब सम्बन्ध विच्छेदलाई कानुनले कसरी परिभाषित गरिएको छ भने पति पत्नी बीचको जुन सम्बन्ध छ ती सम्बन्धहरूलाई चाहिँ एक आपसमा विच्छेद गर्नको लागि चाहिँ जुन कानुनी मान्यताबाट नै जानुपर्ने हुन्छ, त्यसमा चाहिँ पति पत्नी बीचमा चाहिँ जुन एक किसिमको भनौँ न जुन कानुनीदेखि लिएर अन्य उहाँहरूलाई समस्याहरू उत्पन्न हुँदै जान्छ, एक आपसमा उहाँहरूको मनमुटाव हुँदै जान्छ, त्यस पश्चात चाहिँ उहाँहरू के छ भन्दाखेरि सम्बन्ध विच्छेदको लागि जानुहुन्छ।
कुन कुन अवस्थामा सम्बन्ध विच्छेद गर्न पाउने भनेर व्यवस्था गरेको छ?
अब यस्तो छ, अहिलेको जुन मुलुकी कार्यविधि संहिता छ होइन, यो संहिताले चाहिँ के छ भन्दाखेरि महिलाहरूले कानुनी रूपमा चाहिँ कसरी सम्बन्ध विच्छेद गर्ने त भन्ने कुराहरू त्यो संहिताले उल्लेख गरेको छ। त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि यो जुन सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था चाहिँ मुलुकी देवानी संहिता 2074 को भाग 3 परिच्छेद 3 को पारिवारिक कानुनमा व्यवस्था गरिएको छ। त्यसमा के भनिएको छ भन्दाखेरि जस्तो दफा 93 ले चाहिँ दुवैको मन्जुरीले चाहिँ सम्बन्ध विच्छेद गर्न सकिनेछ भन्ने छ। अब यो दुवैको मन्जुरी भनेको के हो त भन्दाखेरि अब दुवैजनाले ल अब हामी एक आपसमा बस्न सक्दैनौँ होइन, अब हामी बिचमा चाहिँ दुईजनाले छुटेर बस्न नै उचित हुनेछ दुवैजनाको लागि भन्ने स्थिति त्यस्तो पर्यो र दुवैजना मिलेर चाहिँ सम्बन्धित जिल्ला अदालतमा गएर निवेदन दिनु भएपछि फिराद दिनु भनिन्छ होइन। फिराद दिइसके पश्चात त्यसपछि प्रत्युत्तर पनि दिनुहुन्छ होइन विपक्षीबाट, अनि त्यति भइसकेपछि मिलापत्र गर्ने भनिन्छ एउटा। र अरू के छ भन्दाखेरि सम्बन्ध विच्छेद गर्न सक्ने अवस्थाहरू पतिले कुन कुन अवस्थामा गर्न सक्ने त भन्ने कुराहरू हेर्दा पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा भन्ने चाहिँ यो पतिको भन्दैछु है मैले। र यो चाहिँ दफा
भनेको अब पुरुषले पनि, श्रीमान पतिले पनि अब सिधै अदालत गएर निवेदन दिन पाउने भनेको यो अवस्था भए दिन पाउने।
हजुर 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 फिराद दायर गर्न पाउनुभयो सम्बन्ध विच्छेद सम्बन्धी। हजुर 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 यो अवस्थाहरू छ।
हजुर हजुर।
अब यसमा अर्को कमा चाहिँ दफा 94 को कले यो भनेको छ र खले के भनेको छ भन्दाखेरि पत्नीले पतिलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरेमा, यो चाहिँ के छ भन्नुहुन्छ भने यो अवस्था चाहिँ जुन पहिला मुलुकी ऐनमा थिएन, अहिले जुन यो संहिताले चाहिँ यसलाई व्यवस्था गरेको छ। र गमा के भनिएको छ भने पत्नीले पतिको अङ्गभङ्ग हुने शारीरिक वा मानसिक यो जुन छ नि कष्टको भनेको छ होइन, को हुने काम गरेमा अथवा शारीरिक मानसिक यातना भनौँ न, त्यसलाई चाहिँ कष्ट भनिएको छ। र अर्को चाहिँ पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा चाहिँ पतिले सम्बन्धित अदालतमा गएर के गर्न फिराद दायर गर्न सक्ने हो सम्बन्ध विच्छेदको लागि। र अब पत्नीको हकमा हेर्ने हो भने पत्नीले चाहिँ सम्बन्ध विच्छेदको लागि अदालतमा जानको लागि चाहिँ यसैको दफा 95 ले व्यवस्था गरेको छ। यसमा चाहिँ पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्षसम्म यसले पनि त्यही भनेको छ, अलग भिन्न बसेमा। त्यो लगातार भनेको चाहिँ अब भनौँ न होइन, त्यतिसम्म चाहिँ उहाँहरूको कुनै पनि कन्ट्याक्ट भएको नभएको अवस्था वा सोभन्दा बढी समय भनौँ, 3 वर्ष चाहिँ एउटा भनौँ न समय भयो, त्यसभन्दा बढी पनि हुन सक्यो भन्ने कुरा न्यूनतममा चाहिँ 3 वर्षलाई कायम गर्यो। र अर्को चाहिँ के छ भन्दाखेरि खाना लाउन नदिएमा भनेको चाहिँ अब जस्तो पतिले पत्नीलाई होइन त खाना लाउन नदिएमा, घरबाट निकाला गरिदिएमा, अब यो घरबाट नबस तिमी बाहिर जाऊ होइन, अथवा त्यस्तै गरेमा, अनि अङ्गभङ्ग हुने मानसिक वा शारीरिक कष्ट हुने त्यस्तै खालको कुटपिटहरू गरेमा र पतिले अर्को विवाह गरेमा, त्यसै गरी पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेमा र पतिले पत्नीलाई अहिले त जबरजस्ती करणी भनिन्छ होइन त, त्यो जबरजस्ती करणी गरेमा पनि पत्नीले चाहिँ सम्बन्धित जिल्ला अदालतमा गएर सम्बन्ध विच्छेदको निवेदन दिन सक्ने कानुनी व्यवस्था रहेको छ।
जस्तो यहाँले यो पढेर जुन व्यवस्था पढेर सुनाउनु भयो दफाहरू चाहिँ कुन कुन अवस्थामा सम्बन्ध विच्छेद गर्न पाइन्छ त पति र पत्नी बीच अथवा महिला पुरुषले चाहिँ कुन कुन अवस्था भयो भने सम्बन्ध विच्छेद गर्न पाउने भन्ने कुरा यहाँले जुन सुनाइरहँदाखेरि चाहिँ जस्तो पत्नीले पतिलाई खाना लाउन नदिएमा अथवा कुटपिट गरेमा भन्ने जुन कुरा चाहिँ अलिकति अव्यवहारिक अथवा हाम्रो संरचना अनुसार यो नमिल्दो अथवा विरोधाभास जस्तो पनि त देखिन्छ नि यसमा, होइन?
हजुर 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 हजुर, त्यो चाहिँ यसो सरसर्ती हेर्दाखेरि चाहिँ त्यो चाहिँ देखिन्छ नै होइन। किन भन्दाखेरि हाम्रो सामाजिक संरचनाकै कुरा गर्ने हो भने होइन, अब यसो हेर्दाखेरि होइन अपवादमा काहीँ कुनै एउटा दुईवटा हुन सक्ला होइन, तर त्यो हुन सक्ला भन्ने कुरालाई नै आधार मानेर त कानुनै बन्नुपर्ने भन्ने त होइन। तर पनि यसमा चाहिँ के देखिन्छ भने एउटा यो जुन दफा 94 को खमा भने नि होइन, यसमा चाहिँ के गर्यो भन्दाखेरि पत्नीले पतिलाई खाना लाउन नदिएमा। तर पहिला चाहिँ के थियो भन्दाखेरि योभन्दा अगाडि मुलुकी ऐनले पनि के व्यवस्था गरिएको थियो भने खालि पतिले पत्नीलाई खाना लाउन नदिएमा भन्ने कुरा उल्लेख थियो। तर अहिले यसमा चाहिँ के पनि गरियो, के व्यवस्था पनि गरियो भन्दाखेरि अब पत्नीको पनि जिम्मेवारी बढ्यो, पत्नीले कमाउँछौ, पत्नीले केही गर्छौ भने अब तिमीले चाहिँ पतिलाई पनि पाल्नु पर्यो होइन, खाना लाउन दिनु पर्यो भन्ने व्यवस्था चाहिँ यो गरेको छ। र अब यसमा अव्यवहारिक त यसो हेर्दा अव्यवहारिकै जस्तो छ, यो चाहिँ अलिकति चाँडो नै आएको हो कि होइन, केही समय पश्चात चाहिँ आउनुपर्ने हो कि भन्ने त्यस्तो चाहिँ छ, देखिन्छ।
यसलाई तपाईँ एउटा कानुनको जानकार, एउटा विज्ञ भएको नाताले चाहिँ यो दफालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? यसलाई यो सही नै छ अथवा यो गलत छ, यो भन्नु पर्यो भने चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, यसलाई अब हामीले सही ठ्याक्कै सही ठ्याक्कै गलत भन्दा पनि होइन, यसलाई चाहिँ के छ भने राइट या नो भन्दा पनि यो चाहिँ के हो भन्दाखेरि मैले अघि पनि भनिसकेँ, एउटा सामाजिक संरचना हुन्छ नि हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने के हो त होइन, कसरी एउटा छोरा हुर्केको स्थिति, छोरी हुर्केको स्थिति के छ त, अहिले नै यो कानुन यहाँ राखिरहनु पर्ने आवश्यक थियो कि थिएन, त्यो कुरालाई चाहिँ मध्यनजर गर्नु पर्थ्यो भन्ने कुरा मात्रै हो यसमा।
जस्तो मुलुकी देवानी संहिता आइसकेपछि धेरै कुराहरू परिवर्तन भए, होइन?
हजुर
जस्तै सम्बन्ध विच्छेदकै कुरामा नि अब पुरुषले पनि गएर जिल्ला अदालतमा चाहिँ निवेदन दिन सक्ने व्यवस्थाहरू गरेको छ, होइन?
हजुर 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 हो हजुर
अनि अब सम्बन्ध भनेको आफैमा चाहिँ तोडिनु राम्रो पक्कै पनि होइन, होइन?
होइन हजुर
त्यो त एउटा बिन्दुमा पुगिसकेपछि नै मान्छेले त्यो निर्णय लिने गर्छ, होइन? र अब यो देवानी संहिताले गर्दा हो अथवा के हो, यो अलिकति बढेको जस्तो पनि देखिन्छ अहिले, के छ यसको प्रवृत्ति?
होइन, अदालतमा यो बढेकै छ एकदमै, पहिलाको अनुपातमा सम्बन्ध विच्छेद धेरै बढेको छ मुद्दामा होइन। अब यसमा चाहिँ विविध कारणहरू छन् होइन। अब हाम्रो अघि खालि पनि मैले सामाजिक संरचना भनिरहेको छु होइन, के छ भन्दाखेरि अहिले तत्काल हामीले हेर्दाखेरि चाहिँ र अदालतको प्र्याक्टिसहरूलाई हामीले मध्यनजर गर्दा चाहिँ के देखिन्छ भन्दाखेरि अब जुन पहिला एउटा महिलाहरूले मात्रै जुन अदालत जानुहुन्थ्यो, अदालत जाँदा पनि कसरी जानुहुन्थ्यो भने एउटा मान्छेको लास्ट स्टेज सकेसम्म चाहिँ मान्छेले सम्बन्ध तोड्न चाहँदैनन्, सम्बन्धलाई बचाइराख्न चाहन्छन्। किन भन्दाखेरि त्यस पछाडि आफू मात्रै होइन, महिला मात्रै होइन, त्यसका पछाडि घर परिवार, बच्चा बच्ची होइन, छोराछोरी होइन, सबै कुरो र समाजलाई पनि उहाँहरूले के सकेसम्म चाहिँ समाजमा पनि होइन हामीले त सम्बन्ध विच्छेद गर्न हुँदैन, किनभने गऱ्यो भने भोलि समाजले पनि के भन्ला, त्यो समाजको डर पनि उहाँहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ रहेकै हुन्छ, विशेष गरेर रहेकै हुन्छ। र उहाँहरूले चाहिँ र त्यस पश्चात ल ठिक छ कमाउने होइन, अब त्यस्तै आर्थिक अवस्था सबल भएका आफू जागिर खाने महिलाहरूको हकमा त उहाँहरूले दुई पैसा कमाउनु होला, त्यस पश्चातका जिन्दगीहरू पनि अथवा छोराछोरीहरूलाई पनि केही गर्छु भन्ने होला। तर तपाईँलाई टोटल्ली हाउसवाइफ भएर बस्नेहरूको हेर्नुहोस्, अहिले हामीले देखिरहेको छौँ कस्तो अवस्था छ भन्नुहुन्छ भने बच्चा उहाँहरू आफू राख्न चाहनुहुन्छ, तर अहिलेको परिस्थितिले गर्दाखेरि हामी बच्चा म राख्दिनँ भन्नुहुन्छ कि कतिजना। किन तपाईँले यत्रो गर्नुभयो, हुर्काउनु भयो, जन्म दिनुभयो होइन, तपाईँले किन यस्तो गर्न चाहँदै हुनुहुन्छ भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ, होइन अब अहिलेको बच्चा एकदम एकदमै पैसा खर्च महँगो तरिकाले हुर्केको छ। भोलि उनीहरूको संस्कारहरू गर्दा पनि मैले जस्तो छोराको हकमा व्रतबन्ध गर्दादेखिको लिएर उसलाई ब्याचलर्स मास्टर पढाउँदाको हिसाब, मास्टर्स पढाउँदाको हिसाबमा त मैले त पढाउन सक्दिनँ, उसको भविष्यको कुरा छ। त्यो कारणले गर्दा दुःख सुख बरु म आफ्नो गरेर खान्छु र बच्चालाई चाहिँ उसकै बुबासँग, किन उसको बुबा कमाउने छ, महिनाको 1.5-2 लाख रुपियाँ कमाउँछन्। त्यो
मैले यहाँनिर यहाँ जान्न चाहेँ हजुरसँग, जस्तो खर्चको लागि अथवा महिला आर्थिक रूपमा सशक्त नभएको कारणले पनि बच्चा बुवालाई नै छोड्ने गरिन्छ भन्ने कुरा यहाँले भन्नुभयो होइन। यो कुरा गरिरहँदा कानुनले त्यो आमासँगै बस्छु भनेर बच्चाले चाह्यो भने चाहिँ त्यो खर्च भराउने व्यवस्था गरेको छ कि छैन?
छ, यो चाहिँ कानुनले व्यवस्था गरेको छ। यसमा चाहिँ जस्तो आमासँग बस्छु भनेर जुन बच्चाले होइन, बच्चाले 10 वर्षदेखि माथि चाहिँ आमा या बुबा कोसँग बस्ने रोज्ने अधिकार छ। 5 वर्षभन्दा कम उमेरको बच्चाहरू छन् भने हुनुहुन्छ भने उहाँहरूको चाहिँ नाबालक भनौँ न होइन, नाबालकको हकमा चाहिँ यदि आमाले सम्बन्ध विच्छेद गर्नु भएर यदि अर्कैसँग यदि बिहा गर्नु भएको रहेछ भने पनि आमाले यो बच्चा मसँग राख्छु भनेपछि उहाँले आफ्नो बच्चा राख्न पाउनुभयो र 5 देखि 10 वर्षसम्म बुबालाई दिने भन्ने त्यहाँनिर लेखेको छ, कानुनले व्यवस्था गरेको छ। र त्यस पश्चात जस्तो 10 वर्षदेखि चाहिँ बच्चाको अधिकारको कुरो, बच्चाले चाहिँ बुबासँग बस्ने कि आमासँग बस्ने त त्यो समयमा चाहिँ उहाँलाई छान्ने अधिकार छ। बुबासँग बस्छु भने बुबासँग बस्ने, आमासँग बस्छु भने आमासँग बस्ने। र उहाँलाई चाहिँ जस्तो शिक्षा स्वास्थ्यदेखि लगायतका होइन खर्चहरू चाहिँ भराउनुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ। जस्तो आमाको छैन होइन, आय स्रोत छैन, त्यो अवस्थामा चाहिँ बुबाले भराउनुपर्छ भन्ने कुरा।
जस्तो बाल अधिकारका कुराहरू पनि आउँछन् यसमा होइन, हामीसँग ऐन पनि रहेको छ। जस्तो अब सम्बन्ध विच्छेद भइसकेपछि जन्मिएको बच्चा अथवा अगाडिको बच्चा के छ, यो समग्रमा सम्बन्ध विच्छेद भइसकेपछि चाहिँ सन्तानको अधिकारको विषयमा चाहिँ के छ व्यवस्था?
सन्तानको अधिकारको विषयमा चाहिँ के छ भन्दाखेरि जस्तो सन्तानले अघि भनिहाले रोज्न पाउने अधिकार भयो होइन,
एउटा त्यो रोज्न पाउने अधिकार भयो।
हजुर, एउटा त्यो रोज्न पाउने अधिकार भयो। अर्को कुरो चाहिँ के छ भन्दाखेरि जुन सम्बन्ध विच्छेद गरिन्छ त्यति बेला पनि सम्बन्ध विच्छेदमा पनि लेख्न चाहिँ लेखिन्छ कि अब बच्चा कोसँग रहने त, बच्चा आमाको संरक्षणमा रहने कि बुबाको संरक्षणमा रहने कि अथवा के अरे आमासँग रहँदाखेरि बुबाले पटक पटक भेट्न पाउने, तर बच्चाको जुन एउटा भनौँ न हितमै असर पर्ने गरी चाहिँ भेट्न पाइँदैन भनेर चाहिँ कानुनले व्यवस्था गरेको छ।
जस्तो यो देवानी संहिता आइसकेपछि चाहिँ यसले विशेष गरेर चाहिँ कुन कुन कुरामा चाहिँ परिवर्तन ल्यायो यसले सम्बन्ध विच्छेदमा?
अब परिवर्तन ल्यायो भन्दा पनि अब खासै त्यस्तो होइन, परिवर्तन ल्याएको भन्ने कुरो त संरचनामै एउटा परिवर्तन आयो भन्ने त होइन।
कानुनी रूपमा
चाहिँ एउटा मात्रै के आयो भन्दाखेरि अहिले तत्कालको हिसाबले हेर्दाखेरि कानुनी रूपमा परिवर्तन भनेको जुन पहिलाको मुलुक ऐनले गरेको भन्दा चाहिँ फरक भनेको देवानी संहिताको फरक भनेको चाहिँ त्यो के अरे पत्नीले पतिलाई खाना लाउन दिनुपर्छ भन्ने कुरा। अनि त्यसमा के छ भन्दाखेरि जस्तो पहिला चाहिँ विवाह गरेर गइसकेपछि अब भनौँ न पतिसँग अंश लिने दायित्व भनौँ न, दायित्व थियो पतिमा जुन थियो, अहिले चाहिँ त्यो दायित्व पनि के भयो भन्दाखेरि महिलामा पनि आयो।
भनेको दायित्व बाँडियो।
ओ बाँडियो हजुर। अब सङ्गोलमा पति पत्नी दुईजनाले सङ्गोलमै कमाइरहनु भएको सम्पत्तिहरू छ भने पनि के हुने भयो भन्दाखेरि अब चाहिँ दुवैजनामा त्यो पत्नीले पतिले अंश माग्नु भएको खण्डमा के हुने भयो त भन्दाखेरि त्यो पनि सङ्गोलमा रहेर बाँडिने नै भयो, त्यो अवस्था रह्यो।
अनि धेरै सुन्नमा पनि आइरहेको छ एउटा आलोचना अथवा गुनासोहरू पनि सुनिन्छ कि यो देवानी संहिताले चाहिँ फेरि महिलाहरूलाई चाहिँ खुला आकाशमुनि पुर्यायो होइन, केही पनि व्यवस्था गरेन भने जस्तै अंशको हकमा होस् अथवा महिलाको कारणले चाहिँ सम्बन्ध विच्छेद भयो भन्ने भएको खण्डमा चाहिँ केही पनि दिन नपर्ने भन्ने जस्ता कुराहरू पनि सुन्नमा आउँछ, के छ यो?
अब यस्तो हो, यो महिलाको कारणले भन्दाखेरि अब उहाँले जस्तो अर्को विवाह गरेर जानुभयो होइन, त्यो बेला त के भयो भन्दाखेरि उहाँले त के अरे सम्पत्ति त पाउनु भएन, तर जुनको प्रोभिजन छ हैन, जुन यो देवानी कार्यविधि संहिताको जुन सम्बन्ध विच्छेद गर्ने प्रोभिजन छ त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि यदि सम्बन्ध महिलाहरूले नै हैन सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ भने सम्बन्ध विच्छेद गर्न जाँदा सम्बन्ध विच्छेद हुँदा हैन अदालतबाट चाहिँ सम्बन्ध विच्छेद भएको अवस्थामा चाहिँ अंश र माना चामलको कुराहरू के त्यहाँ लेखिन्छ भने के अब जस्तो म अंश लिन्न माना चामल लिन्न भन्नुहुन्छ भने त केही कुरो भएन, तर अंश दिएर मात्रै सम्बन्ध विच्छेद गर्नुपर्नेछ भन्ने कानुनमै लेखिएको छ, यसैमा लेखिएको छ।
के फरक छ यो दुई बिचमा, अंश र माना चामलको बिचमा?
अंश भनेको चाहिँ के हो भन्दाखेरि अब श्रीमानको अथवा जुन श्रीमती, अब अघि त भने नि मैले सङ्गोलको सम्पत्तिमा भन्यो, तर यो विशेष अंश भनेको चाहिँ के हो भन्दाखेरि जुन छुटिएर बसिन्छ हैन, भण्डा जुन श्रीमान पति पत्नी बिचमा छुटिएर बसिन्छ त्यस बेला चाहिँ के हुन्छ भन्दाखेरि अंश बन्डा हुन्छ हैन। अनि अंश बन्डा हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि श्रीमानको पैतृक सम्पत्तिबाट आएको रहेछ भने पनि त्यो बन्डा भएर जाने भयो। र अब यो माना चामल भनेको चाहिँ के हो भन्दाखेरि जुन समयमा पति पत्नी बिच छुटिएर बसिन्छ तर पतिले त खाना लाउन त दिनु पर्यो हैन, व्यवस्था छ यहाँ कानुनमा, देवानी संहितामा व्यवस्था छ, छुटिएर बसेको छ, पतिले चाहिँ नहेर्ने, उहाँ के अरे को पैसा कमाउने भए तापनि श्रीमती छोराछोरीलाई चाहिँ केही नहेर्ने, अब पढाइ खर्च नदिने, स्वास्थ्यदेखिको लिएर हर कुरो नहेर्ने भइसकेपछि त्यो अवधि हुन्छ नि, जुन समय हुन्छ त्यो समयमा चाहिँ उहाँले चाहिँ पत्नीलाई चाहिँ के गर्नुपर्छ भन्दा खाना लाउनको लागि माना चामलको व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू चाहिँ माना चामलले चाहिँ त्यो भनिन्छ।
अनि जस्तै यहाँले सहमति र एउटा सहमतिमा गरिने सम्बन्ध विच्छेद र एउटा यातना सहित हुन्छ नि, जुन हामीले यातना पाएर होइन त्यो एउटा सहनै नसक्ने बिन्दुमा पुगेपछि जब हामी सम्बन्ध विच्छेद गर्ने निर्णयमा पुग्छौँ, त्यो बिचमा चाहिँ के छ फरक व्यवस्था छ अथवा के छ?
यातना, कष्ट भन्ने कुरो। त्यसमा के छ भन्दाखेरि दफा त अब फरक हुने भइ नै गयो होइन। जस्तो तपाईँको दफा 93 ले मुलुकी देवानी संहिताको दफा 93 ले चाहिँ के भने दुवैको मन्जुरीले सम्बन्ध विच्छेद हुने भन्ने कुरा छ नि जुन, त्यो चाहिँ के हो भन्दाखेरि अब हामी ल अंशै भएछ अरे, अंश भए पनि अब हामी के हो भन्दाखेरि अंश लियौँ, छुट्टा छुट्टै बस्यौँ होइन, बच्चाहरूलाई यति दियौँ, अब सबैको बन्डा भयो, अब राम्रै तरिकाले हामी बिचमा चाहिँ हाम्रो मन्जुरीले चाहिँ के भयो भन्दाखेरि हामी सम्बन्ध विच्छेद गर्न तयार छौँ भनेर दुवैजना मिलेर चाहिँ अदालतमा गएर एउटा जस्तो निवेदन दिनुहुन्छ, निवेदन दिइसकेपछि उहाँहरू बिचमा मिलापत्र हुन्छ, मिलापत्र भएर सकियो, मन्जुरीले भयो। तर मन्जुरी बेगर जुन हुन्छ नि, त्यो मन्जुरी बेगर भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि मुद्दै जुन एउटा प्रक्रियामा अगाडि बढ्ने हुन्छ नि, त्यसमा चाहिँ त्यो एउटा चाहिँ त्यसरी गएर छिटै सकिने अवस्थाहरू हुन्छ। अर्को जुन सम्बन्ध विच्छेदको निवेदन दिए पश्चात पनि के हुन्छ भने पतिले होस् या पत्नीले होस्, सम्बन्ध विच्छेदको मुद्दा त तुरुन्तै त फैसला हुँदैन, किनभने कानुनले अहिले त के भनेको छ भने 1 वर्षसम्म चाहिँ राख्नै पर्छ है। त्यो समय अवधिमा के गर्ने भन्दाखेरि दुईजनालाई, पतिलाई पनि पत्नीलाई होइन, श्रीमान श्रीमतीलाई नै के गर्ने, सम्झाउने बुझाउने। त्यो अवधि भनेको अहिले मुद्दा हामीले दायर गरे पश्चात पनि 1 वर्षको समय अवधि सम्म चाहिँ मुद्दा फैसला हुँदैन। त्यो नभइसक्नुको अर्थ चाहिँ के हो भने त्यो समय सकेसम्म सम्बन्ध विच्छेद नहोस्, अदालतले भनेका बखतमा उहाँहरूले चाहिँ सम्झाउनु बुझिनु भयो भने फेरि सम्बन्ध कायमै रहेर बसोस् र त्यस पश्चात 1 वर्ष भए पश्चात मात्रै अनि कोर्टबाट फैसला हुन्छ। यदि उहाँहरू नमिल्ने नै अवस्था भयो, सम्बन्ध विच्छेद हुने नै अवस्था रह्यो भने अनि त्यसपछि चाहिँ अदालतले फैसला गरेको छ।
जस्तो यातना पाएको खण्डमा हामीले जस्तो निवेदन लेख्ने बेलादेखि नै त्यो प्रमाणहरू जुटाउनु पर्ने हुन्छ अथवा के हुन्छ यसमा?
यस्तो छ, यातना भन्दा नि कष्ट भन्ने शब्द छ होइन, शारीरिक
जस्तो भनौँ उसलाई शारीरिक अङ्गभङ्ग नै गरियो होइन, उसलाई मानसिक यातना दियो, त्यस्तो अवस्थामा हामीले केही प्रमाणहरू पनि जुटाउनु पर्छ अथवा हामीले अन्य निवेदन जस्तै दिन सक्छौँ, के छ यसमा?
त्यसमा चाहिँ हामीले त्यो प्रमाणहरू जुटाइरहनु परेन। अब जस्तो दफा यति बमोजिम भनेर होइन, मलाई चाहिँ शारीरिक तथा मानसिक यातना विपक्षी पतिले चाहिँ दिनुभएको कारणले गर्दा म चाहिँ सम्बन्धित अदालत समक्ष फिरादपत्र गर्न आएको छु भनेर त्यो फिरादपत्र लेखिन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म निजसँग चाहिँ अब पत्नीको हैसियतले बस्न नसक्ने अवस्था रहेको कारणले हामी पति पत्नी बिचमा सम्बन्ध विच्छेद गरी पाऊँ भनेर चाहिँ फिरादपत्र अदालतमा दायर गरिन्छ।
हामीले कहाँ कहाँ गर्न सक्छौँ यो फिर्याद पत्र चाहिँ दायर अथवा यो निवेदन कहाँ कहाँ दिन सक्छौँ हामीले?
यो चाहिँ फिर्याद पत्र चाहिँ सम्बन्धित भनेको जस्तो काठमाडौँ जिल्ला अदालतमा बसोबास गर्नु भएको छ होइन, अथवा स्थायी बसोबासको हुनुहुन्छ भने उहाँहरूले काठमाडौँमा दिन सक्नुभयो, अथवा आफू बसेको जिल्लामा पनि जस्तो बाहिरबाटै आउनुभएको मान्छेहरू रहनु भएको छ भने तापनि अब सम्बन्धित जिल्लाको नागरिकता हुनुहुन्छ भने त सिधै जान पाइहाल्यो। यदि त्यस्तो हुनुहुन्न रहेछ भने त्यस अवस्थामा चाहिँ वडा समिति, सम्बन्धित वडा कार्यालय चाहिँ म फलानाको घरमा चाहिँ यति वर्षदेखि यति महिनादेखि बस्दै गरेको भनेर अस्थायी बसोबासको कागज लिएर आएर अनि त्यस पछाडि निवेदन दायर गर्न सकिन्छ।
जस्तो खर्चको कुराहरू पनि आउँछ होइन, फेरि घर परिवार आफ्नै पतिसँग हामीले सम्बन्ध जुन विच्छेद गर्न गइरहेका छौँ र फेरि महिलाहरूमा त हाम्रो सामाजिक संरचनामा त हामी त्यतिमा सशक्त पनि छैनौँ होइन।
हजुर, हो, हजुर हजुर,
हामी त्यो मुद्दा लड्छु भनेर त्यो आवाज निकाल्नु अथवा सम्बन्ध विच्छेद गर्छु भन्ने नै आफैमा ठुलो कुरा हो होइन।
हो हो
फेरि महिलामाथि नै हामीले चरित्रदेखि लिएर अन्य कुराहरू त्यहाँ आउँछन्, हाम्रो संरचनाले त्यो क्रिएट गर्छ होइन, सिर्जना गर्छ।
हो,
यसरी हेर्दाखेरि हामीले त्यो न्यायमा पहुँच होस् महिलाको होइन, उसलाई न्याय मिलोस् भन्नको लागि के व्यवस्था गरेको छ सरकारले, जस्तो निःशुल्क मुद्दा हेरिदिने लगायतका केही उसको संरक्षणका कुराहरू लगायतको केही त्यस्तो व्यवस्था छ यसमा?
हजुर, हो। अब जस्तो बारहरूले पनि होइन, बार एसोसिएसनहरूले पनि जस्तो निःशुल्क सेवाको लिगल एडको लागि चाहिँ व्यवस्था पहिला त गरेकै थियो होइन। अनि जस्तो अब हाल चाहिँ के छ भन्दाखेरि यसमा पनि जस्तो त्यहाँ महिला समितिहरू हुन्छ होइन, महिला समितिहरू मार्फत पनि यी मुद्दाहरू हेरिन्छ। अब नेपाल सरकारले चाहिँ त्यतिसम्म मात्रै गरेको छ। अब बाहिरी सङ्घ संस्थाहरू त थाहा छँदैछ होइन, अब जस्तो धेरै निःशुल्क हेर्ने सङ्घ संस्थाहरू छ। अब केही सल्लाह सुझाव दिनको लागि महिला आयोगले पनि, राष्ट्रिय महिला आयोगले पनि हेरिरहेको अवस्थाहरू छ।
महिलाहरू चाहिँ एउटा निवेदन दिनको लागि चाहिँ हामी बारमा पनि जान सक्छौँ, हेर्छ, निःशुल्क रूपमा हेर्छ।
हजुर हजुर, सहयोग लिन सक्छौँ, महिला समितिहरू मार्फतबाट पनि सहयोग लिन सक्छौँ।
अब यो मुलुकी देवानी संहिता लागू भएको नै करिब 2 वर्ष जति भइसक्यो होइन।
भाइ हजुर।
यो बिचमा हेर्दाखेरि चाहिँ यसले के के कुराहरू सकारात्मक ल्यायो अथवा कस्तो खालको परिवर्तन ल्यायो सम्बन्ध विच्छेदको हकमा चाहिँ?
अब सम्बन्ध विच्छेदको हकमा परिवर्तन ल्यायो भन्दा पनि होइन, परिवर्तन त त्यस्तो के हुनु र होइन। अब सम्बन्ध विच्छेद जो गर्न चाहन्छ उहाँहरूलाई त झन् सिधै ढोका खुल्यो होइन। अब जस्तो पुरुषहरूको हकमा त अब जस्तो हिजो
महिलालाई झनै पीडित बनाएको हो कि जस्तो पनि देखिन्छ यसले।
हजुर हजुर, अब हिजो चाहिँ के थियो भन्दाखेरि यो जुन के अरे संहिता बन्नुभन्दा अगाडि एउटा वडाबाट जाने के अरे गाविस नगरपालिका हुँदै आउनुपर्ने अवस्थाहरू थियो होइन। हुन त त्यहाँ पनि एक वर्षकै अवधि थियो। हुँदै आउने हुँदाखेरि बा कुनै बेला केही चान्सहरू होइन हुन्छ कि मिल्ने ओर्ने भन्ने कुराहरू थियो। तर अहिले त झन् के भयो भन्दाखेरि केही त्यस्तो अवस्था होइन, महिला काहीँ पीडितै अवस्थामा रहे तापनि हुँदा हुँदै पनि पुरुषहरूले चाहिँ के भयो भन्दाखेरि अब चाहिँ डाइरेक्ट ढोका पनि खुल्यो उहाँहरूको। त्यो कारणले गर्दाखेरि परिवर्तन त सकारात्मक भन्दा पनि यसमा त के आयो भन्दा नकारात्मक परिवर्तन त धेरै नै आएको छ। यो मुद्दा पनि बढेको छ, हेर्नुहोस्, डिभोर्सको एकदमै धेरै मुद्दाहरू बढेको छ, त्यस्तो स्थिति छ अहिले।
किन भन्दाखेरि हामीले पहिला पनि महिलाको हितमा फैसला भए पनि त्यसलाई हामीले वञ्चित गर्नको लागि अनेक खालका जोसँग शक्ति हुन्छ त्यसको त्यो दुरुपयोग पनि हुन्थ्यो। अहिले त झन् कानुनले नै यसलाई खुला गरिदिएको छ होइन।
हजुर हजुर हजुर
त्यसले पनि अलिकति नकारात्मक भयो कि महिलालाई होइन भन्ने कुरा पनि देखिन्छ।
हजुर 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 हजुर,
अब हस्त हामी अब अन्तिमतिर आइसकेका छौँ। यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मेरो तर्फबाट पनि।
दर्शकबिन, आज हामीले सम्बन्ध विच्छेद सम्बन्धी कानुनमा भएका व्यवस्थाबारे जानकारी प्रस्तुत गर्यौं। दर्शकबिन, सम्बन्ध विच्छेद रहर होइन, बाध्यता हो। जुनसुकै अवस्थामा सम्बन्ध विच्छेद भए पनि महिलाको अधिकारमा सम्झौता हुनुहुँदैन। हवस् त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।